छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै पुरै हुस्सु आयो है। एहे हाम्रो कान्छी नातिनी हुस्सु लागेर हाम्रो काङकाङमा हुस्सु लागेर यो अवस्था र भयो, केही देखिँदैन देउराली डाँडा। यहाँ चौतारा चाहिँ देखेको छ है, घर नजिकै भएकोले। अलि अगाडि दाउरा राखिएको छ। यस्तै छ, हुस्सु लागेको अवस्था छ। हुस्सु र कुहिरो, हुस्सु त होइन, यो त कुहिरो हो। यसरी हुस्सु चाहिँ अब तराईतिर यसरी नै लाग्छ, त्यसलाई हुस्सु भनिन्छ भने पहाडतिर चाहिँ कुहिरो लागेको हो। यसरी वैशाखको अन्त्य अन्त्यतिरको समय, बर्खाको सुरुवात भएको छ। सबै आफै हो
यो त आफै त एक भारी हो हामी।
निग्रो आफै, यो के अरे, यो के भन्छ अरे, कुकुर दाहिने आफै,
कम्ती हो यो आफै, यो मात्रै अर्काले चिरातो आफै।
चिराइतो आफै, यो सुँग्ने लगाएर कता गयो त्यो पनि आफै। ए
उत्तर हिँडेपछि के के भेट्छ, के के सोध्छ हेर्दै।
तर आज अलिक फुपूलाई अलिक साह्रो पारेर त,
अनि
खै त अनि।
नत्र त हामी यतिखेर दिङ्ला पुगेर फेरि उताबाट।
ल यहाँ अंशवालाको चाहिँ छैन है, यस्तो यस्तो छैन नि तपाईँको भागमा पऱ्यो नि।
ए
कहाँ यत्रो दिएको पुग्छ?
के भन्छ, के तरुल अरे, के तरुलको पो भन्दै हुनुहुन्थ्यो त, भुइँ स्याउको ल्याइदिएछ तपाईँलाई।
भुइँस्याउको
भुइँ स्याउ, कोदो स्याउ सबै ल्याइदिएछ।
भुइँ स्याउ कोदो स्याउ
ढुक्का ढुक्का मात्रै हुनु न।
स्याउ कि के स्याउ हो यो?
हो र तत्ताको हो।
चियाको कप तातो नभएर के हुन्छ त?
नेपाली हो त,
म त बिच्चामा भनेको होला भनेको।
चियाको कप चाहिँ तातो नभएर के हुन्छ त नि? कोदो पिठो लानु भए लानु न, मसँगै छ त कोदो पिठो।
नेपाली सुरु गरौँ है त ल।
घर सब कुरा
लु है त,
यो चाहिँ यो पनि नेपाली हो,
अँ
त्यो पनि नेपाली।
बेलबारीको।
नेपाली काङकाङे।
लु चेस, नेपाली चेस,
ल हाम्रो नेपाली चेस गरौँ यहाँ।
नेपाली चेस, काङकाङे चेस।
यस्तै।
नेपाली चेस।
खै मेरो मेरो धेर खुवाएर रहेछ
निगुरो
ओहो
के के छ खुसी लुगा हो।
यो त के अब चेस गर्नु,
यो भुइँस्याउको
यो चाहिँ कान्छा ज्वाइँले हेर्नुपर्छ नेपाली चेस।
नेपाली चेस
पर राम्रै जानलाई।
ए गिलास पो तातो थियो रहेछ नि,
जुर्दैन अरे आमाले नजुरे
होला।
यो कप चाहिँ तातो थियो रहेछ।
भनेको त।
मैले चाहिँ उताबाट अनि गएर जेठा ज्वाइँको गाउँ, कान्छा ज्वाइँको गाउँ, माइला ज्वाइँको गाउँ सबै त्यहाँबाट देखाउँछु भनेर रेडी गरेको, अलिक भएन।
चियामा हालेको कप चाहिँ कस्तो हुन्छ त? तपाईँ चाहिँ सबै देखाउने भनेको थियो। तपाईँ
भइरहेको थियो नि।
यो न
बिहानदेखिकै सन्चो थिएन नि त, रातिदेखि।
के खाने तपाईँ अब फर्स्टमा?
अब बेल रातिबाटै अलिक बिसन्चो हुने भयो नि त,
हरे मकै पो भन्दै थियो आमा त हाम्रो बारीमा हरे मकै छैन, माइजू बारीमा त होला।
यता दिग्लाबाट त हाम्रोतिर चाहिँ अलिक छ्याङ्गै देख्थ्यो होला।
देखिहाल्छ नि, ठ्याक्कै देखिन्छ नि, ठ्याक्कै पारेर देखिन्छ नि त।
देख्छ त अनि भएर यसरी देखाइदिउँ भनेको त आमा बमिट गरेर गरेर टेन्सन भयो।
हो त्यही त,
रातिदेखि गर्ने।
राति फेरि ठ्याक्कै 12 बजीदेखि गर्नु थाल्यो कि बमिट पनि।
होइन, आमाले भन्दै थियो नि त अघि,
भुइँस्याउ लाने भेना नि अलिकति भुइँस्याउ
पहिला
बाबा
बनायो होइन नि त, बनायो
सोध्छ पो हौ।
पहिला बाउ पनि जानु भन्दाखेरि खै के भन अरे।
भने
अब त ठुलो दिँदैन, मैले त रक्सी आउँछ भाँची यो त चारवटा के अरे डम्बु त खाइसक्यो।
कसले?
हामीले खाँदै हिँड्दै खाँदै हिँड्दै स्याउ कोरे के जाति कोरे
कहिले?
यो चाहिँ भुइँस्याउ हो।
पहाडमा
होइन, त्यो होइन भैँसी,
भुइँस्याउ यहाँ छुट्टै छ, यो होइन अर्कै हो।
यो चाहिँ कुन हो त?
भुइँ स्याउ त्यो भेना अलिकति बनाउँछ कि।
यो त प्योर कोदो हो नि।
प्योर कोदो
कोदोको अरे।
अलि भुइँ भुइँ गनाउँछ र त
होइन अरे,
उता चाख्नु नि कस्तो रहेछ भुइँ स्याउ।
यो चाहिँ।
यो प्योर नेपाली कोदो। यो
यो प्योर
त्यो
त्यो पल्लो पनि
नेपाली
पनि पल्लो नेपाली ए होइन,
नेपाली नै हो।
होइन नि, यो नेपाली त उता
ए यो
काङकाङे।
पठाइदिइसक्यो। यो सबै डिले आमाको 3 जम्बो, एक जम्बो तपाईँलाई, एक जम्बो ठुलो ज्वाइँलाई, एक जम्बो
ए नेपाली उता पठायो, यता चाहिँ काङकाङको थियो। त्यो यो भुइँ स्याउ पनि काङकाङकै हो।
आफू आफू फल्ना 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 भनेर दिएछ अनि।
आमालाई, एक एकजना।
प्योर रेड लेबल चाहिँ यता छ नि फेरि ठुली र माइलीको हातमा।
अँ।
बोजूले पनि खाँदै हुनुहुन्छ चिया।
अनि
त्यो।
बिनाको दिदी त गएको रहेन रहेछ त।
गएको छैन त।